यहाँहरू सम्पूर्णमा नमस्कार। Health Infotech by Shankar YouTube च्यानलबाट आज पनि एउटा नयाँ महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूमाझ आइसकेको छु। योभन्दा पहिला हामीले प्रयोगशालामा नभई नहुने एउटा इन्स्ट्रुमेन्ट सेमी अटोमेटेड एनालाइजरको बारेमा कुरा गरेका थियौँ। सेमी अटोमेटेड एनालाइजरको प्रयोग कसरी गर्ने, त्यसको केयर एन्ड मेन्टेनेन्स कसरी गर्ने र त्यसमा के के महत्त्वपूर्ण पार्ट्सहरू रहेका हुन्छन् जसलाई हामीले केयर गर्नुपर्ने हुन्छ भनेर मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ। र आज त्यसै विषयसँग सम्बन्धित अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो भिडियोलाई हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। आज हजुरहरूले त्यो सेमी अटोमेटेड एनालाइजरमा जुन महत्त्वपूर्ण पार्ट्सहरू छन् त्यो पार्ट्सहरू हामीले आफै पनि प्रयोगशालामा कुन कुन पार्ट्सहरू हामीले कसरी मर्मत गर्न सक्छौँ, सामान्य मर्मत गर्न सक्छौँ। बायोमेडिकल इन्जिनियर उपस्थित हुन सक्नु भएन भने पनि हामी आफैले सामान्य मर्मत गर्न सक्ने पार्ट्सहरू के कस्ता छन् र तिनी पार्ट्सहरूको मर्मत कसरी गर्न सक्छौँ भनेर मैले यो भिडियो बनाउन गइरहेको छु। यदि हजुरहरूले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर Health Infotech by Shankar search गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अर्को महत्त्वपूर्ण पार्टमा जाउँ हामी, trouble shooting and general maintenance. यहाँसम्म अहिलेसम्म त मैले हजुरहरूलाई मेसिनमा के के बेसिक पार्ट्सहरू हुन्छन्, के के चाहिँ नि इम्पोर्टेन्स पार्ट्सहरू हुन्छन् भनेर मैले हजुरले भनेर कसको काम के के हो भने, अब मेन ट्रबल सुटिङ र जेनरल मेन्टेनेन्स, अब केही भइहाल्यो भने के गर्न सकिन्छ, हामी आफैले गर्न सकिने के के हुन् र त्यसको लागि कसरी समाधान गर्न सकिन्छ भनेर सानो छलफल ल हेर्नुहोस्। यो अर्को अघि मैले भनेको थिएँ नि, कुनै पनि चिजलाई चाहिँ त्यसको आयु लामो लम्ब्याउनको लागि हामीले मेन्टेनेन्स एकदमै जरुरी हुन्छ हैन। यो चिजहरू चाहिँ हजुरको मेसिनसँगै आउने युजर गाइडमा चाहिँ सबै चिज लेखेको हुन्छ है। त्यो यदि राम्रोसँग हजुरले स्टडी गर्नुभयो भने त्यहाँनिर सबै चिज प्रष्ट लेखेको हुन्छ, के गर्न मिल्छ के गर्न मिल्दैन, त्यो मेसिनको क्षमता के हो सबै। त्यही भएर मेसिनहरू किन्दा जहिले पनि युजर गाइडलाइन चाहिँ हजुरले राख्नै पर्ने हुन्छ। अब यसमा डेली मेन्टेनेन्सको कुरा गरौँ भने हामीले गर्ने गल्ती हैन, प्रिभेन्टिभ मेन्टेनेन्स भन्छौँ क्या हामी यसलाई चाहिँ। जस्तै हामीले चढ्ने साधनहरू, गाडी, मोटरसाइकल, बाइक, स्कुटरहरूको चाहिँ बेला बेलामा सर्भिसिङ गर्छौँ, वो मोबिल चेन्ज गर्छौँ, ब्रेक सु चेन्जहरू गर्छौँ, पाइपहरू चेन्ज गर्छौँ, क्लच प्लेटहरू भने जस्तै यहाँ पनि मेसिनलाई हामीले डेली रूपमा चाहिँ अघि मैले भने फ्लोसेललाई जहिले फ्रेस राख्नु पर्यो। तपाईँले क्रिएटिनिन टेस्ट गर्नुभएको छ, प्रोटिन टेस्ट गर्नुभएको छ, एल्बुमिन टेस्ट गर्नुभएको छ, अनि चाहिँ त्यसको कलर सोल्युसन गएर फ्लोसेलमा डिपोजिट भएर बसिरहेछ, अनि टेस्ट गर्नुभयो, तपाईँले वास गर्नु भएन, ब्याक गर्नु भएन, प्लेन्टी अफ वाटरले वास गर्नु भएन, त्यसलाई आधा घन्टा एक घन्टा छोड्नु भयो भने त्यो कोरोसिभ हुनसक्छ, जसले त्यसले फ्लोसेलमा चाहिँ डिपोजिट भएर बस्दिन सक्छ, त्यो फ्लोसेललाई चाहिँ हेजी बनाइदिन सक्छ, ट्रबिड बनाइदिन सक्छ, धमिलो बनाइदिन सक्छ, जसले गर्दा प्रपरली पछि तपाईँको रिजल्ट नआउन सक्छ। त्यस कारणले एभ्री डे टेस्ट गर्नुभन्दा अगाडि मजाले प्लेन्टी अफ वाटरले वास गर्नुहोस्। यदि त्यहाँनिर बबल्सहरू छ त्यस्तो छ भने इथेनोलहरू युज गर्नुहोस्, त्यसलाई वास गर्नुहोस्। त्यसपछि टेस्ट गरिसकेपछि पनि पुनः हजुरले त्यसलाई चाहिँ प्लेन्टी अफ वाटरले वास गर्नु, त्यो चाहिँ डेली गर्ने काम गर्नुहोस् भने हप्तामा एकचोटि चाहिँ अब हामीले विभिन्न कलर सोल्युसनहरू पाउने भएको हुनाले हप्तामा एकचोटि 20% सोडियम हाइपोक्लोराइड होइन, जुन चाहिँ स्टेबल ब्लिच पाउडरको रूपमा पाउँछ, त्यसलाई 20% बनाउन सकिन्छ भने अर्को चाहिँ तपाईँले हामीले 4 to 6% को जुन लिक्विड फर्ममा हाइपोक्लोराइड आउँछ त्यसलाई 1% बनाउनुहोस्। 1% बनाएर त्यसलाई चाहिँ एस्पिरेट मजाले जसरी वास पोइन्ट हुन्छ, वास त्यहाँनिर सिस्टम हुन्छ, त्यो थिचेर मजाले वास गर्नुहोस्। वास गरिसकेपछि 10 देखि 20 मिनटसम्म छोडिदिनुहोस्, किनभने त्यो सबै ट्युबिङमा हाइपोक्लोराइड हुन्छ र 20 मिनटपछि त्यसलाई फेरि प्लेन्टी अफ वाटरले वास गरिदिनुहोस्। फेरि हाइपोक्लोराइड खुवाएर त्यो छोडिदिनु भयो, ओभरनाइट छोडिदिनु भयो भने त्यो हाइपोक्लोराइड सबै प्लास्टिक ट्युबहरू सबै बिगारिदिन सक्छ। सो 10 to 20 minute मात्रै राख्नुहोस्। अर्को इथानोल 95% एब्सोल्युट इथानोलले युज गर्न सक्नुहुन्छ, त्यसले पनि प्रोटिनहरू त्यहाँ भएको डिपोजिट त्यसलाई चाहिँ क्लिन गरिदिन सक्छ भने कुनै कुनै इन्स्ट्रुमेन्टको कम्पनीहरूले नै क्लिनिङ सोल्युसनहरू दिएका हुन्छ, त्यो दिएको सोल्युसनलाई चाहिँ हजुरले प्रयोग गर्नुहोस्। जस्तै स्पेसली कुल्टर काउन्टरहरू हेमाटोलोजीमा चाहिँ हार्ड क्लिनिङ गर्ने होइन, डेली क्लिनिङ गर्ने गरिन्छ नि, त्यसै गरी सेमीमा पनि गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि मन्थली चाहिँ हजुरले त्यसको मोटर्सहरूको पार्टहरू हेर्नुहोस्, पेरिस्टाल्सिस जुन पम्पहरू भने त्यो कतै लिकेज भएको छ कि छैन हेर्नुहोस्, त्यसलाई चाहिँ मजाले त्यसको सिस्टम पाइपिङ सिस्टमहरूलाई यसो चेक गर्नुहोस्। यति गरिसकेपछि हजुरको मेसिन चाहिँ एकदम स्टेबल हुनेछ, हजुरको मेसिन त्यति छिटै बिग्रिने छैन र त्यसलाई कभर अप गरेर राख्ने गर्नुभयो भने चाहिँ मेसिन बिग्रिँदैन पनि र यसले राम्रो हजुरको रिजल्ट, स्टेबल रिजल्ट दिनमा हजुरहरूलाई एकदमै सहयोग भने अब हजुरले केही कमन पार्ट्सहरू आफै ल्याबमा चाहिँ पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। जस्तै त्यसैको लागि चाहिँ बायोमेडिकल इन्जिनियर अब नजिकै एभाइलेबल हुनुहुन्छ भने त उहाँहरूलाई सपोर्ट किनभने उहाँहरूले राम्रो गर्नुहुन्छ। तर एकदम दूर दराजमा जहाँ तपाईँको बायोमेडिकल इन्जिनियर एभाइलेबल हुनुहुँदैन, एकदमै टाढाबाट बोलाउनुहुन्छ होइन भने त्यस्तो बोलाउनु पर्ने हुन्छ, उहाँहरू जानै 2-3 दिन लाग्ने सम्भावना छ भने त त्यहाँ त मेसिन त काम ठप्प हुने भयो। त्यस कारणले पनि मैले यो भिडियो हजुरलाई किन यो फोकस गरेको छु भने एउटा सामान्य फ्युज चेन्ज गर्नु पर्यो। मेसिनमा एउटा फ्युज पनि हुन्छ भन्ने कुरा हजुरलाई आइडिया नभएर अरू सब ठिक थियो, अब काठमाडौँबाट इन्जिनियर जानुभयो, एउटा सानो फ्युज चेन्ज गरेपछि मेसिन बन्यो भनेपछि त हेर्नुहोस् त त्यो फ्युजले गर्दाखेरि कति दिनसम्म सेवाग्राहीले सेवा पाएन। त्यस कारण हजुरले यो भिडियो हेर्नु भने यहाँनिर जस्तै फ्युज हुन्छ, त्यो मेसिनमा फ्युज कहाँ छ होइन, त्यहाँ लेखेको हुन्छ, त्यो फ्युज निकाल्नुहोस्। तर त्यहाँनिर चाहिँ जहिले पनि मेन्टेनेन्स गर्नलाई चाहिँ प्रोफेसनल इन्जिनियरहरूले नै चाहिन्छ भन्छ। मेन्टेनेन्स एन्ड रिप्लेसमेन्टको लागि चाहिँ the user must be trained by our professional engineer before they take maintenance and replacement भनेको छ। मेसिनले यो मेसिनको गाइडलाइनमा लेखेको हुन्छ। अभियसली अब हामीले भित्र छेडखानी गर्नु त भएन, तर फ्युज चेन्ज गर्नलाई हामीले मेसिन फ्युज चेन्ज गर्न सक्यौँ भने मेसिन स्टेबल हुनसक्छ। अर्को हेर्नुहोस् पेरिस्टाल्सिस पम्प, अघि मैले जुन भने पेरिस्टाल्सिस पम्पको यो पछाडिको पार्ट फुट्यो, यहाँबाट पानी तर लिकेज भइरहेको हुन्छ, अनि तपाईँले यता जति थिच्यो थिचे पनि त्यसले एस्पिरेटै गर्दैन होइन, तान्दै तान्दैन, ताने पनि 400-500 माइक्रोलिटर तान्नुपर्ने 200 माइक्रोलिटर तान्छ। हो त्यस्तो कन्डिसनमा पनि तपाईँले यो चाहिँ मजाले आफैले खोलेर रिप्लेस ट्याक्क गरेर रिप्लेस गर्न सक्नुहुन्छ है। यो पम्प यदि हजुरहरूसँग एभाइलेबल छ, स्टक छ भने हजुरले आफैले रिप्लेस गर्न सक्नुहुन्छ। यो एकदमै इजी प्रोसेस नै हुन्छ। भने अर्को छ लाइट। लाइटको कुरा गरेँ, लाइट त अघि मैले भने अब इजिली चाहिँ तपाईँले जस्तै यो मेसिनमा यहाँ देखाएको छ, यो बाहिर यहीँ बाहिरबाट लाइट ठ्याक्क राखिदिन मिल्ने छ, यहीँनिर दुईवटा लाइटको जोड्ने छ, तपाईँले गर्न सक्नुहुन्छ। कुनैको त मेसिन यो पुरै खोलेर भित्र जोड्नुपर्ने हुनसक्छ, त्यसको अलाइनमेन्ट मिलाउनु पर्ने हुनसक्छ, एङ्गल मिलाउनु पर्ने हुनसक्छ। हो त्यो समस्या त्यो बेलामा चाहिँ तपाईँलाई अलिकति समस्या हुनसक्छ, तर तपाईँको इन्स्ट्रुमेन्टमा इजिली फिट गर्न मिल्ने यस्तो लाइटहरू छ। अब यसमा चाहिँ एकदम यो चाहिँ ठ्याक्कै यहाँ राखेर यो दुईवटा पोइन्ट मात्रै गरिदिन मिल्ने छ, त्यस्तो खाले सेटअप भएको तपाईँसँग इन्स्ट्रुमेन्ट छ भने चाहिँ हजुरले मजाले चाहिँ के गर्न सक्नुहुन्छ, लाइट पनि चेन्ज गर्न सक्नुहुन्छ। तर लाइट चेन्ज गरिसकेपछि त्यसको इन्टेन्सिटीहरू, त्यसको एडी भ्यालुहरू मेसिन अनुसार होइन, त्यसको एब्जर्बेन्सको भ्यालुहरू चाहिँ बेला क्यालिब्रेट गर्नुपर्ने चाहिँ हुनसक्छ। तर यो सबै चिजहरू रिप्लेस गर्दाखेरि मेसिन कहिले पनि अन हुनु हुँदैन, मेसिनलाई अफ गरेर इलेक्ट्रिसिटीबाट निकालेर होइन, इलेक्ट्रिसिटी करेन्टहरू तपाईँलाई हाजर्डस लाग्न सक्छ, त्यो निकालेर तपाईँले त्यसरी चाहिँ टर्न अफ मेसिनलाई अफ गरेर, अनि यदि मेसिन अन छ भने हिटिङ हुनसक्छ, तातो हुनसक्छ, त्यसलाई चिसो हुन दिएर मात्रै तपाईँले त्यसरी चाहिँ गर्नुपर्छ। र बल्बमा डाइरेक्ट चाहिँ आफूले यहाँनिर फिङ्गर प्रिन्टहरू बस्न सक्छ, बल्बमा हातले पनि नसमात्ने टिस्युको पेपर गरेर त्यसरी चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ है। So after change the lamp and LED, please check the confirm the light source can and cable are secure connected भनेको छ, कनेक्टेड आउँछ, and the calibrate then it put into the normal use. तर त्यसलाई क्यालिब्रेट गर्नु पर्यो, इन्टेन्सिटी कतिको फालिरहेको छ, एङ्गल मिलेको छ कि छैन भन्ने कुराहरू चाहिँ भनेको।
अर्को महत्त्वपूर्ण पार्ट रहेको छ फ्लो सेल। अब हामीले यो सेमी अटोमेटेडमा यसो हेऱ्यौँ भने फ्लो सेलमा हेर्नुहोस्, त्यहाँ स्याम्पल एस्पिरेसन ट्युब मैले भनेको थिएँ जुन देखाएको थिएँ पार्ट्समा, यो स्याम्पल एस्पिरेसन ट्युब यो फ्लो सेल हो। यसमा स्याम्पल एस्पिरेसन ट्युब र अनि वेस्ट डिस्कार्डको दुईवटा ट्युब हुन्छ। यसमा राम्रोसँग हेर्नुभयो भने हजुरले त्यो चाहिँ त्यहाँबाट फ्लो सेलबाट वेस्टको लागि गयो भने यो चाहिँ स्याम्पल एस्पिरेसन ट्युबको केबल जोड्ने ठाउँ हो। यसरी हजुरले निकाल्न सक्नुहुन्छ। अब कुनैमा निकाल्न मिल्ने हुनसक्छ, कुनैमा नहुन सक्छ, यो फेरि हेरी हेरी छ। यो इर्बामा चाहिँ निकाल्न मिल्ने हुन्छ। यसमा चाहिँ ड्युकमबाट हेर्नुहोस् हजुरले चाहिँ यसरी सिरिन्जिङ गरेर त्यहाँभित्र भएको क्लगहरूलाई, त्यहाँभित्र जमेर रहेको फोहोरहरू छ, त्यहाँनिर चाहिँ हेजी भएको छ भने यसरी पनि हजुरले सिरिन्जिङ गर्न सक्नुहुन्छ। सिरिन्जिङ गरेर मजाले चाहिँ त्यहाँभित्र जमेर बसेको पिक्रिक एसिडहरूको, अरू प्रोटिन पार्टहरूको अब त्योहरू डिपोजिट भएर बसेर पनि तपाईँको रिजल्टहरू फ्लक्चुएट हुने गरिरहेको हुन्छ। यसमा हजुरले मजाले राम्रोसँग यसरी चाहिँ सिरिन्जिङ गरेर अनि त्यसपछि चाहिँ त्यसलाई राम्रोसँग, किनभने यसको दुईवटा जुन एउटा लाइट पास हुने पार्ट हुन्छ भने अर्को चाहिँ डार्क ऊ चाहिँ हेजी पार्ट हुन्छ। अब यसरी चाहिँ फेरि हजुरले सिरिन्जिङ गरेर रिफेटिङ, यो चाहिँ स्याम्पल एस्पिरेसन ट्युब हो, यसलाई चाहिँ स्याम्पल एस्पिरेसन ट्युब रिफेटिङ गर्ने। अनि र अर्को चाहिँ त्यसपछि त्यहाँबाट एस्पिरेट भइसकेपछि त्यहाँ मेजरमेन्ट पछि गएर वेस्ट कन्टेनरमा जाने वेस्ट ट्युबिङ छ, हो यो ट्युबिङलाई यसरी फिट गरेर हजुरले चाहिँ राम्रोसँग मजासँग चाहिँ नै त्यसमा यसरी ट्युबिङ गर्न सक्नुहुन्छ। यसरी पनि हजुरले फ्लो सेलको चाहिँ बेला बेलामा वास गर्न र फ्लो सेल ब्लकेज छ कि छैन भनेर चेक गर्ने र फ्लो सेलको चाहिँ फ्रेसनेस कस्तो छ भनेर हजुरले मजाले हेर्न सक्नुहुन्छ।
अब यो भिडियो हेरिसकेपछि हजुरले कुन पाइपलाई के भनिन्छ, कुन पार्ट्स कहाँ हुन्छ, कुन पार्ट्सको के काम हो भन्ने कुराहरू बुझिसक्नु भएको छ भने हजुरहरूले आफै पनि गर्न सक्नुहुन्छ है। भने अर्को अब मेन तपाईँलाई समस्या आयो भने के हुनसक्छ भने ट्रबल सुट गर्नु पर्यो। जस्तै एनालाइजर अनै भएन, अब अन भएन भने के गर्ने त? पहिला त पावर कर्ड चेक गर्नु पर्यो, पावर कर्ड राम्रोसँग लागेको छ कि छैन, त्यहाँ कनेक्टेड भएको छ कि छैन, पावर कर्ड कतै टुटेको छ कि कतै मुसाले काटेको छ कि होइन हेर्नु पर्यो। त्यसपछि पावर कर्ड एकदमै ठिक छ, त्यो पावर कर्ड अर्को मेसिनमा चेक गर्दा त्यसले पावर राम्रै सप्लाई गरिरहेछ भने तपाईँले फ्युज चेक गर्नु पर्यो। फ्युज नयाँ रिप्लेस गर्दा बन्छ कि, फ्युज पनि ठिक छ भने त्यो एडेप्टरमा तपाईँले जुन पावरको जुन मेसिनमा एडेप्टर हुनसक्छ त्यो एडेप्टरलाई चेक गर्नु पर्यो है। The lamp could not turn on, अब ल्याम्प नै अन भएन, पावर कर्ड सबै राखेर मेसिन अन गर्दा मेसिन अन हुन्छ तर बत्ती बल्दैन, अथवा चेक मेसिन अन गर्यो बत्ती त तपाईँले देख्नु भएन, तर मेसिन अन गर्नुभयो रिडिङ लिँदाखेरि 0 0 0 0 कलर सोल्युसन 0 सबैको 0 0 दिन्छ भने त्यो के भयो त ल्याम्प नै अन भएको छैन है। मेसिन यसो तपाईँले कोल्टे पारेर मुनि हेर्नुभयो भने बल्बतिर त्यहाँ उज्यालो बत्ती नै बलेको हुँदैन, त्यो भयो भने त्यो ल्याम्पको चाहिँ कनेक्टर चेक गर्नु पर्यो, त्यो ल्याम्प चाहिँ राम्रोसँग कनेक्ट प्लग इन भएको छ कि छैन हेर्नु पर्यो है। ल्याम्प फ्युज पो भएको छ कि ल्याम्पलाई चेन्ज गर्नु पर्यो। अब नो प्रिन्ट not print, अब प्रिन्टको त मैले कुरा अघि भने त्यति इम्पोर्टेन्ट त होइन, तर प्रिन्टर पनि चाहिन्छ भने तपाईँले त्यहाँनिर सेटिङमा गएर प्रोग्राममा मेसिनको सेटिङमा सर्भिस सेटिङमा जानु भने प्रिन्टरलाई डिसेबल र इनेबल गर्न सक्नुहुन्छ। त्यो कहिलेकाहीँ डिसेबल भएर प्रिन्ट नभएको पनि हुनसक्छ, त्यो चिजहरू हेर्नु पर्यो। अर्को नन एस्पिरेसन अफ स्याम्पल, सबैभन्दा ठुलो समस्या यो छ, स्याम्पल त्यो कलर सोल्युसन एस्पिरेटै गर्दैन है। एस्पिरेट किन गर्दैन त भन्दा अघि मैले भने पेरिस्टाल्सिस पम्प लिकेज भएको हुनसक्छ। त्यो एस्पिरेसन गर्ने पाइपदेखि वेस्टसँग जोडिएको जुन एउटा पाइप थियो त्यो सिस्टममा कहीँ न कहीँ लिकेज भएर एस्पिरेसन नहुन सक्छ, अथवा त्यो सिस्टममा कहीँनिर ब्लकेज भइदिएर हुनसक्छ। त्यो ब्लकेजहरू सफा गर्नलाई हैन ब्लकेज छ कि छैन चेक गर्नु पर्यो, त्यो पेरिस्टाल्सिस पम्प कतै फुटेको छ कि लिकेज भएको छ कि छैन त्यसलाई चेन्ज गर्नु पर्यो, चेक गर्नु पर्यो, त्यसलाई रिन्स गर्नु पर्यो, सिरिन्जिङ गर्नु पर्यो हैन। अनि त्यस्तो छ भने रिप्लेस गर्नु पर्यो, ब्लकेज छ भने सिरिन्जिङहरू गर्नु पर्यो, लिक वार्मले होइन मनतातो पानीले अल्कोहलले हजुरले सिरिन्जिङ पनि गर्न सक्नु। भने the result of water blank too high, अब तपाईँले वाटरलाई एज अ वाटर ब्ल्याङ्क मागिरहेको हुन्छ, कहिलेकाहीँ वाटर ब्ल्याङ्क खुवाउनुहुन्छ टेस्ट गर्नुभन्दा अगाडि, पानी खुवाउँदाखेरि त्यसको ब्ल्याङ्कको ओडी एकदमै हाई आएर मेसिनले यो water blank OD is very high very high भनेर मेसेज फाल्छ भने त्यो के कारणले हुनसक्छ त भने ल्याम्प हेर्नुहोस् है, बत्तीको इन्टेन्सिटी ल्याम्पको इन्टेन्सिटीको कारणले हुनसक्छ, डिस्टिल वाटरमा एकदमै फोहोर भएर हुनसक्छ, त्यो फ्लो सेल फोहोर भएर हुनसक्छ मेन त है। फ्लो सेल बिस्तारै बिस्तारै तपाईँले फ्लो सेललाई फ्रेस राख्न सक्नु भएन, त्यहाँ डिपोजिट भयो, फ्लो सेल एकदमै फोहोर भएर यस्तो आउन सक्छ भने रिपिटेडली एउटै टेस्ट खुवाउँदाखेरि रिजल्ट राम्रो आएन भने check if there is a air bubble in the flow cell होइन। तपाईँले एउटा कहिलेकाहीँ हामी के गर्छौँ भने 1 ml reagent लिन्छौँ अनि एस्पिरेसन 500 400 माइक्रोलिटर फर्स्ट एस्पिरेट गर्छ अनि फेरि त्यो बचेकोलाई पनि हामी एस्पिरेट गरिदिन्छौँ कि होइन। हो त्यो एस्पिरेट गरिदिन्छौँ, त्यो एस्पिरेट गर्दाखेरि के हुन्छ त भन्नुहुन्छ भने त्यो बबल तानिदिन्छ कहिले लास्टमा बबल्समा के हुन्छ त्यो बबल्स हुन्छ अनि बबल्स गएर फ्लो सेलमा बस्दिन्छ, जसले गर्दाखेरि पहिला 90 आएको एकछिनपछि कति आइदिन्छ 200 आइदिन्छ। त्यो चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। अर्को चाहिँ control out of the target, target रेन्जभन्दा कन्ट्रोलहरू एकदमै बाहिर गइरहेछ, कहिले कम कहिले बढी त्यस्तो हुने भइरहेछ भने हजुरले त्यसलाई पनि के ध्यान दिनु पर्यो भने रिएजेन्टहरूको भ्यालिडेसन गर्नु पर्यो, रिएजेन्ट कस्तो छ के छ भनेर चाहिँ हजुरले reagent validation, reagent lot to lot validation कसरी गर्ने, भेरिफिकेसन कसरी गर्ने भनेर मेरो एउटा भिडियो छ त्यही युट्युब च्यानलमै, यसैमा मैले राखिदिएको छु, गएर हजुरले त्यसमा पनि हेर्न सक्नुहुन्छ। अनि प्रोग्रामहरू करेक्टली प्रोग्रामिङ भएको छ कि छैन, कन्ट्रोलहरू राम्रोसँग बनेको छ कि छैन, कन्ट्रोलहरू स्टोरेज कस्तो छ, फ्लो सेलको अवस्था कस्तो छ, रिएजेन्ट नयाँ रिएजेन्टको अवस्था कस्तो छ, यो सबै चिज चाहिँ हजुरहरूले चेक गर्नुपर्छ है। भने द अर्को के छ त the aspirate volume not stable. अब तपाईँ खुवाउनुहुन्छ कति बेला धेरै तानिदिन्छ होइन, 600-700 माइक्रोलिटरै तानिदिन्छ, कति बेला 200 माइक्रोलिटर तानिदिन्छ। त्यो किनभने पेरिस्टाल्सिस पम्पमा कतै लिकेज छ अथवा त्यो लिक्विड सिस्टममा कतै ब्लकेज छ भने अलिकति ब्लकेज खोल्छ, स्वाट्ट तानिदिन्छ, फेरि ब्लकेज हुन्छ, तान्दै तान्दैन। र पेरिस्टाल्टिक पम्पमा फुटेको छ, त्यहाँबाट लिकेज भयो अनि त्यसले तान्नै सक्दैन। हो त्यो चिजहरू चाहिँ हजुरहरूले हेर्नु पर्यो है। मैले पेरिस्टाल्सिस पम्प पेरिस्टाल्सिस पम्प भनेर बारम्बार किन भनिरहेको छु भने धेरै जसो समस्या चाहिँ त्यहीँनिर आउने गर्दछ। भने रङ रिजल्ट होइन अर ब्याड रेपिटेसन, अब रिपिटेडली रन गर्दाखेरि गलत रिजल्ट आउने अथवा रिपिटेडली रन गर्दाखेरि फरक फरक रिजल्ट आउने अघि मैले भने एयर बबल हुनसक्छ क्युबेटमा अथवा फ्लोसेलमा, पेरिस्टाल्सिस पम्प चाहिँ राम्रोसँग इन्स्टल नभएको हुनसक्छ, फुटेको हुनसक्छ, लिकेज हुनसक्छ। एसपिरेसन is abnormal भनेको कति बेला धेरै तान्ने थोरै तान्ने त्यस्तो समस्या हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ भ्यालिडेट गर्नु पर्यो, पम्पले राम्रोसँग पम्पिङ गरिरहेछ कि छैन, पम्पलाई पनि क्यालिब्रेसन गर्नु पर्यो। भने अर्को चाहिँ मेसिनमा भोल्टेज हैन, भोल्टेज स्टेबल छ कि छैन। त्यही भएर जहिले पनि हामीले एउटा कम्तीमा छ भने स्टेबलाइजर, जस्तै हामी पहिला पहिला रेफ्रिजरेटरहरूमा स्टेबलाइजरहरूको प्रयोग गर्थ्यौँ नि, त्यो हामीले एउटा सेमी अटोमेटेड मेसिनमा, किनभने मेसिन एकदमै महँगो एकदमै भ्यालुएबल हो, त्यसलाई चाहिँ भोल्टेज स्टेबलाइज गर्नको लागि एउटा स्टेबलाइजर चाहिँ हजुरहरूले म्यानेजमेन्टलाई रिक्वेस्ट गरेर जसरी पनि त्यहाँनिर राख्नुपर्छ। त्यो भोल्टेज स्टेबलाइज भयो भने एकै किसिमको भोल्टेज, किनभने हाम्रो इलेक्ट्रिसिटीमा एउटै किसिमको भोल्टेज हुँदैन, त्यो भएन भने कहिले 220 भोल्टको जाला, कहिले 210 को होला, कहिले 240 होला, त्यस्तो बेलामा चाहिँ टेस्टको रिजल्टहरूमा पनि फरक आउन सक्छ। सो भोल्टेज स्टेबलाइजर पनि हजुरले राख्नुपर्छ र त्यसलाई रेगुलर एकदमै पावर सप्लाई राम्रोसँग दिनु पर्यो। यो गरिसकेपछि, यति चिजहरू गरिसकेपछि हजुरहरूको इन्स्ट्रुमेन्ट एकदमै स्टेबल रहनेछ, एकदमै राम्रो काम गर्नेछ र यसको इन्स्ट्रुमेन्टको आयु पनि एकदमै लम्बिनेछ हैन। डेली गर्ने मेन्टेनेन्सलाई हजुरले एउटा चेकलिस्ट बनाएर राखेर डेली रूपमा चाहिँ हजुरले त्यसलाई कहिले पनि फ्लोसेललाई वास गर्न नबिर्सिने, त्यसलाई कभर अप गर्न नबिर्सिने हैन। अनि त्योहरू विकली चाहिँ क्लिनिङ गर्ने, हाइपोक्लोराइडहरू एभाइलेबल हुन्छ ल्याबमा त्यसले गर्ने, क्लिनिङ सोल्युसनहरू छ भने क्लिनिङ सोल्युसनले गर्ने, अल्कोहलहरूले वास गर्ने हैन। त्यसपछि तर जसले जे गरे पनि अन्तिममा हजुरले के बिर्सिनु भएन भने वाटर, अल्कोहल, हाइपोक्लोराइड जे जे पनि लास्टमा चाहिँ बन्द गर्नु अगाडि प्लेन्टी अफ वाटरले वास गर्नु पर्यो। बिहान टेस्ट रन गर्नुभन्दा अगाडि पनि एकचोटि फ्लोसेललाई राम्रोसँग वास गर्नु पर्यो र त्यो ट्युबिङहरूलाई हजुरहरूले चेक गर्नु पर्यो है। यो चिजहरू गरिसकेपछि हजुरहरूको रिजल्टमा कुनै पनि कम्प्रोमाइज गर्नु पर्दैन। हजुरहरूले दिएको रिजल्टहरू मेसिनले एकदमै सिस्टमेटिक इरर हुन दिँदैन हैन। ऱ्यान्डम इररहरू चाहिँ हुन सक्छन्। हजुरले ऱ्यान्डम इरर चाहिँ केमा भर पर्छ त भन्दा पर्सनमा भर पर्छ भने सिस्टमेटिक इरर भनेको चाहिँ इन्स्ट्रुमेन्टमा, रिएजनहरूमा भर पर्छ। सो त्यही भएर हजुरहरूले यो सम्पूर्ण कामहरू गर्नुभयो भने हजुरको रिजल्टहरू स्टेबल हुन्छ, मेसिन चाहिँ लामो समयसम्म नबिग्रिने हुनसक्छ। र मैले भनेका ती तीन चारवटा आइटमहरू, पेरिस्टाल्सिक पम्प हैन, त्यसपछि गएर ल्याम्प, यिनीहरू चाहिँ हजुरले फ्युजहरू चाहिँ एक एकवटा स्टकको रूपमा आफ्नो संस्थामा राखिराख्नु भयो भने, जस्तै अब नजिकै एभाइलेबल हुने ठाउँमा त तपाईँले मगाउन सक्नुहोला, तर नेपालमा कुरा गर्ने दुर्गममा होइन, जुम्ला हुम्ला कालीकोटतिर जहाँ चाहिँ तपाईँले एउटा फ्युज पनि एभाइलेबल नहुने ठाउँ भयो भने अथवा होइन एकदमै दूर दराजमा चाहिँ तपाईँसँग भएन भने त्यसले गर्दाखेरि सेवाग्राहीलाई सेवा दिन असमर्थ हुन सकिन्छ, ल्याब बन्द हुन सक्छ। त्यस कारणले यो हजुरहरूले स्टक राख्नुहोला, म्यानेजमेन्टलाई रिक्वेस्ट गर्नुहोला र यति गर्नुभयो भने हजुरहरूको ल्याबमा चाहिँ रेगुलर सर्भिस दिनलाई सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।